शिरमा विभिन्न प्वाँख सिउरिएका, घाँटीमा घण्टि झुण्ड्याएका, पिठ्युँमा विभिन्न जीवजन्तुका छाला भिरेका ढ्याङ्गो ठटाउँदै नाच्ने झाँक्रीहरु। यी झाँक्री र उनीहरुद्वारा नाचिने झाँक्री नाच बागलुङ महोत्सवको एक आकर्षण थियो। शुक्रबारदेखि सुरु भएको बागलुङ महोत्सवमा झाँक्रीहरुको यो भव्य नाच हेर्न मानिसहरु लालायित थिए। मानिसहरु बिरामी हुँदा निको पार्ने विश्वासका साथ झाँक्री बस्ने यो चलन पछिल्लो समय झाँक्री नाचको रूपमा परिचित हुँदै गएको छ। बिरामी भएका मानिसको घरगोठमा झाँक्री बस्ने चलन भए पनि पछिल्लो समय भने झाँक्री नाच मेला महोत्सवमा प्रदर्शन गर्न थालिएको छ।
बिमारी भएका बेलामा भूत परेत लागो भागो असान मसान लागेको बेलामा रनको बनको लागेको बेलामा बिरामी हुन्छन्। बिरामी भएपछि हामीले निको पार्न जान्छौँ, बोलाउँछन्। बोलाएपछि हामी यस्तै भाँडासित गएर छाजामाजासित गएर हामी निको पारिदिन्छौँ।
उनीहरू ढुक्क हुन्छन्।
हजुर,
अनि मेला महोत्सवमा त पहिलोचोटि होला नि बागलुङमा त।
पहिलोचोटि हो यहाँ। उहाँ बुर्तिवाङ त हामी ढोरपाटन बुर्तिवाङ त हामी गइरहेको छौँ मेला पर्वमा, कोही उद्घाटनमा, यताउतामा।
तपाईँहरूको पहिरन के हो यो? के के पहिरिरहनु भएको छ तपाईँहरूले?
ए यो बाखर भन्छ, यो चराचुरुङ्गीको पोख हो। यो यसलाई ढरो भन्छ। यो अब हाम्रो यो कौरा हो, कौरा माला। यो लगाएको मोसी ढोकुट हो। यो पनि अब कौरा हो। यो रिठा र कौरा माला, यिनी अब घन्टी मालाहरू, यो गजा, यो ढ्याङ्ग्रो भन्छ यसलाई, ढ्याङ्ग्रो।
के कतिवटा चिज होला नि है तपाईँहरूको शरीरमा?
छन् धेरै चिज छन् सर, धेरै चिज छन्, हजारौँ चिज छन् सर यहाँ।
ख्याल गर्नु।
यी यो अब यिनी छन्, यिनी छन् यी यहाँ यी भोल, यो काठको ऊ छन्।
अनि तपाईँहरू मलाई थोरै गरिदिनुहोस् है, तपाईँहरू जुन झाँक्री बस्ने बेलामा सुरु कसरी गर्नुहुन्छ यसो तपाईँहरूले गरिदिनु पर्यो है।
त सुरु भर्खर।
भर्खर गरिदिनु है, तलतिरै झर्नुहोस् बरु।
बागलुङको ढोरपाटन, निजीखोला र रुकुमका विभिन्न स्थानहरूमा प्रचलित यी नाचहरू विभिन्न ठाउँमा लाग्ने मेला र महोत्सवका आकर्षण बन्दै गएका छन्। परम्परागत रूपमा नाचिने झाँक्री नाच बाबुबाजेको पालादेखि नै सिक्दै आएको उनीहरूको भनाइ छ।
यो के भन्छ, मैले बिमारी भएको बेलामा मैले झाँक्री बस्न जाँदाखेरि घर घरमा जान्छौँ हामी, घर घरमै गएर उपचार गर्छौँ। हेर्नुहोस्, हामी वहीँ घर घरमै गएर जत्न बिरामी छन् त्यही मान्छे लिन आउँछन्। लिन आएपछि हामी अथवा फोन गर्छन्, फोन गरेर लिन आउँछन्। लिन आएपछि हामी वहीँ घरै गएर उपचार गर्छौँ।
चट्टै ज्यानै दिएर त्यहाँ त निकाल्ने हो भने गरिन्छ।
के को बलि दिन पर्ने हुन्छ?
कुखुरालाई खानेले कुखुरा दिन्छ, बोको खानेले बोको दिन्छ, नगरी नहुनेमा नत्र पर्दैन।
जस्तो कस्तो कस्तोको चिजमा चाहिँ अथवा कस्तो कस्तो समस्यामा चाहिँ तपाईँहरूको चाहिँ धेरै विश्वास गर्छन् र अलि बढी तपाईँहरूले काम गर्दाखेरि पनि निको बना जस्तो लाग्ने तपाईँहरूले त्यस्तो कस्तोमा चाहिँ अलि बढी देखिन्छ?
हजुर, कस्तोमा भन्नुहुन्छ भने अब कोही अब वनकोले भेटेर, बनासखन्नीले भेटेर अब काँचो कुचो लुला कुजा पनि भएका हुन्छन्, तिनले निको गराइन्छ। घाउ खतिरा उमार्छ कोही लागो भएकोले, भूत परेतले, तिनले पनि निको गराइन्छ। कोही कोखा खाने मुटु खाने पनि हुन्छन्, तिनले पनि गराइन्छ। अब रोग छ भने हुन्न, त्यही हेर्नुहोस्। नत्र धेरको भाग जडीबुटी पनि हुन्छ हामीसँग धेरै जस्तो
जडीबुटी पनि दिनुहुन्छ तपाईँहरूले?
जडीबुटी पनि दिन्छौँ हामीले।
के के जडीबुटी दिनुहुन्छ?
जडीबुटी अब टाउको दुख्ने, बाइलोको, यिनी ज्वरो आउनेको पनि दिन्छौँ। यिनी आङको नभएका गर्भवती भएका महिलाहरूको पनि लागि पनि गर्छौँ। र उसको पेटमा बच्चा पनि नहुने, बच्चा नअर्लिने, हो त्यस्तो थारा बाँझाहरूले पनि हामीले उपचार गर्छौँ। हेर्नुहोस्,
भनेको तपाईँहरूले आयुर्वेदको पनि काम गर्नुहुन्छ, विभिन्न जडीबुटीहरूको पनि काम गर्नुहुन्छ।
गरिन्छ। हजुर,
यो धामी झाँक्री मात्रै होइन तपाईँहरू।
होइन त्यस्तो होइन, हामीले जडीबुटीको पनि काम गर्छौँ, झाँक्रीको पनि काम गर्छौँ।
जस्तो तपाईँको छोराहरूले चाहिँ यो पेसा सिक्ने प्रति आकर्षण चाहिँ कस्तो छ?
हजुर,
तपाईँहरूको चाहिँ छोराहरूले चाहिँ यो पेसा चाहिँ सिक्न चाहनुहुन्छ कि चाहनुहुन्न? पछिल्लो समय के चाहिँ
अनि मेरो कान्छो छोरा काँप्छ, म कान्छो छोरा काँप्छ, म पनि म दुध खाँदा खाँदै काँपेको हमरे मैले थाहा पाउन हेर्नुहोस्। त्यहाँबाट म 12 वर्ष भएदेखिबाट अचानक मलाई यस्तो अब भयो भए पछाडि म अब यस्तै अब शक्तिले पक्रिएपछि सुख पाइन् भन्छ हजुर। अब हिँड्न लाग्यो, झाँक्री काम गर्न लाग्यो, उपचार पनि गरिरह्यो, धेरैजनाले उपचार गरिरह्यो। 13 वर्षदेखि, 12-13 वर्षदेखि मेरो बा जिजू पनि झाँक्री, बाजे पनि झाँक्री, बाउ पनि झाँक्री। त्यहाँ हुँदा हुँदै मलाई पक्रिएपछि बा मर्नुभयो, 12 वर्ष मर्नुभयो। त्यहाँबाट मरे पछाडि बाको भाँडा समातेर हिँड्नु गाउँघर छरछिमेकमा।
कति वर्ष हुनुभयो अरे हजुर?
म अहिले 39 सालको हम के म, हजुर 39 साल।
39 साल। जस्तो यो झाँक्री बन्नलाई चाहिँ के के चाहिँ मान्छेले चाहेर हुन्छ वा आफै आत्मले आउँछ के हुन्छ?
चाहेर हुन्न हेर्नुहोस्, आफू देवताले शक्तिले कपाउँछन्, कपाए पछाडि अब ज्ञान गुण मूल मन्त्र सिक्ने, त्यहाँबाट अब शक्तिले जे भन्छन् अब जे देखिन्छ त्यही भन्ने हो। भूत परेत अथवा असन मसन लागेको छुट्याउने, अथवा आँखा र आँटापेटोको रोग छ भने पनि छुट्याउने हुन्न भनिन्छ, त्यो हामीले सकिन्न, त्यो अस्पताल लैजानुहोस् भनिन्छ। त्यो
जस
जस्तो कोही काम्यो भने चाहिँ बल्ल धामी झाँक्री, तपाईँहरूलाई झाँक्री राख्नुभयो भने बल्ल थाहा हुने हो।
हजुर कामेपछि बल्ल अब देवताले पक्रेको नपक्रेको, शक्ति भयो उत्रेको नउत्रेको बल्ल थाहा हुन्छ।
तपाईँहरूको त्यहाँ परम्परा जस्तै हो होइन, यो धामी झाँक्री भनेको बाउ हुने छोरा हुने लगभग क्रमशः हुँदै जान्छ होइन?
परम्परा नहुनेको गुरु हुन्छन् छुट्टै, गुरुले गराउन पर्छ। सिर्जन उपजन सबै अब कसरी गुणज्ञान दिने हो, कसरी शक्ति प्रदान गर्ने हो, कसरी के भन्छन् त्यसले उट्काउने, कसरी बोकपत्र दिन्छ त्यसले सब अब एक साता 15 दिनसम्म लाग्छ त्यसलाई अब शिक्षा चेला बनाउनको लागि।
जस्तो यस्तो धामी झाँक्री चाहिँ गर्ने मान्छेहरू,
जङ्गलमा गएर मूलमा गएर यस्तो काटेर नुङ्गाएर फेरि मोर्न पर्छ। यसले छालाले त्यहाँ धेरै लाग्छ हेर्नुहोस्,
जस्तो यस्तो धामी झाँक्री गर्ने मान्छेहरू शमशान घाटमा गएर बस्छन्, राति राति जङ्गलमा गएर बस्छन् भन्थे, तपाईँहरू गर्न सक्नुहुन्छ त्यस्तो गर्नुहुन्छ?
गरिन्छ नि त्यो, सकिन्छ सकिन्छ।
के हुन्छ शमशान घाटमा गएर बस्दा कस्तो अनुभव हुन्छ?
शमशान घाटमा गएर अब त्यो त्यसको पुरुष गएको हुन्छ, त्यो मान्छेको बिमारीको पुरुष गएपछि दिनरात सुत्ने, जिउ जाँगर नलाग्ने, बिमारी मात्रै हुने अब भयो भने हामी शमशान घाटमा गएर त्यो पुरुष ल्याउनु पर्छ, मसानले लगेको
मसानमा लगेको चाहिँ फिर्ता ल्याउनुहुन्छ।
फिर्ता ल्याउनु पर्छ। अब चट्टै उसको लेखला नै कर्म कृतुकै टुटेको छ भने अब चिनै टुट्यो भने त्यो काम लाग्दैन हेर्नु, अब हुन्नै भन्न पर्यो। हालेको तिला अक्षता त्यो भेटी सेटी पनि हुँ छोडेर आउने हो हेर्नु। सक्नेलाई अब हामीले गाँठी गच्छेले हालेको छन् त्यो भेटी पनि ल्याउने, अब उपचार पनि गरिसक्यो।
तपाईँहरू वनमा चाहिँ के गर्नुहुन्छ? वनमा गएर बस्दाखेरि चाहिँ
वनमा गएर त त्यही अब शक्ति दिनको लागि शक्तिले चाहिँ लैजान्छन् हेर्नुहोस्। हामी कति बेला गइन्छ भने थाहै पाइन्न,
आफै जाने आफै फर्केको थाहा हुनुहुन्न तपाईँहरूलाई?
थाहा हुन्न हेर्नुहोस्। घरमा आएपछि बल्ल छ्याङ्ग होस खुल्छ। कोही 7 दिनसम्म लुकाउँछन् शक्ति दिनको लागि वनमा, वन झाँक्रीले। कोहीले 3 महिनै राख्छन्।
त्यतिन्जेलसम्म कसैले भेट्दैन तपाईँहरूलाई?
3 महिनासम्म कसैले भेट्दैन। 3 महिनाको कि भने राम्रै सिकाएर पठाउँछन् कि भने अपाङ्ग बनाएर पठाउँछन्।
यो
राम्ररी शक्ति छैन भने
अब जस्तै
पछाडि भिर्नु भएको छ नि यो छालाहरू के के को हो छालाहरू?
यिनी छन्, यहाँ विभिन्न प्रकार छन्, चौर छन्,
यहाँ त हजार चिज छन् सबै।
अब यहाँ थुप्रै छन्।
यो चाहिँ केसको छाला हो?
के के को हुन्, के के को मरेको, अब खै गङ्ग्रेर ढोरपाटनमा अब जाडोमा गङ्ग्रेर मरेका तिनी बनाएर
त्यसको चाहिँ छाला चाहिँ के को हो? ढ्याङ्ग्रोको
यसको छाला उसको के भन्छन् रे बाख्राको।
बाख्राको मात्र युज हुन्छ कि अरू छाला पनि युज हुन्छ?
हुन्न अरू त
बाख्राको मात्र युज गर्नुहुन्छ। जस्तो टाउकोमा लगाएको प्वाँखहरू छ नि, यसमा चाहिँ कुन कुन उसको चराहरूको चाहिँ छ?
यिनी डाँफे मुनालहरूको नि चराको पोक फेर्छ क्या, वर्ष दिन वर्ष दिनमा फेर्छ, फेर्दाखेरि भेटिन्छ।
यो चाहिँ त्यही नै बनाउनु भएको, त्यही बनाउनु भएको हो।
हजुर हामी आफै बनाउँछौँ,
जस्तो अरू चाहिँ अरूको प्वाँख चाहिँ युज गर्न पाइँदैन यसमा?
पाइन्न पाइन्न। उसको के भन्छन् फेउरो सेल यिनी गिद्धको उहाँको हाल्दैनौँ हामीले, चोखो चोखो चिजको हालिदिन्छौँ। त्यसले सिनो मानो खान्छ नि, त्यसले धेरको भाग।
जस्तो चोखो जिउ भयो भने मात्रै धामी हुन्छ भन्ने छ, तपाईँहरूले के के गर्नुहुन्छ यो चाहिँ गर्दाखेरि?
त्यही हो। हेर्नुहोस्, हामी चोखो जिउ भएकोलाई मात्रै शक्ति उत्रिन्छ नत्र उत्रिन्न।
के हुन्छ जाँड रक्सी सेवन गर्ने त्यस्तो नगर्ने भन्ने अथवा के गर्ने भन्ने त्यस्तो हुन्छ?
हजुर हजुर, त्यो जहाँ रक्सी सेवन गरिन्न। अब सुँगुर बुङ्गुर हुने तिनी यताउताको मांस महामांस नभोग्ने, कुखुरा र उसको मात्रै के भन्छन् रे खसीको मात्रै बोक्ने।
मानिस बिरामी हुँदा झाँक्री बस्ने चलन भए पनि पछिल्लो समय यो बागलुङ पश्चिमको पहिचान र संस्कृति बन्दै गएको छ। झाँक्री नाच बागलुङ पश्चिमको पहिचान र संस्कृति रहेकोले यसको संरक्षणमा ध्यान दिनुपर्ने बुझाइ छ।
हामीले उहाँहरूलाई जस्तै अहिले बागलुङ बजारमा आठौँ बागलुङ महोत्सव छ अनि हामीलाई यो आयोजकले चाहिँ निमन्त्रणा गरेको थियो। र निमन्त्रणा गर्दै गर्दाखेरि झाँक्री सहितको एउटा पहिचान झल्किने गरेर तपाईँहरूले चाहिँ झाँक्रीहरूलाई पनि यहाँ सहभागी गराउनु भन्नुभयो। त्यसैको सन्दर्भमा धोरपाटन नगरपालिकाको तर्फदेखि र उद्योग वाणिज्य सङ्घ जुन बुर्तिवाङ उद्योग वाणिज्य सङ्घको धोरपाटन उद्योग वाणिज्य सङ्घको तर्फदेखि हामीले झाँक्रीहरूलाई निःशुल्क रूपमा यो बागलुङ बजारमा आफ्नो पहिचान झल्काउने गरेर संस्कार संस्कृति र विगतमा गरेका हाम्रा बाबुबाजेहरूले जुन संस्कार संस्कृतिलाई उहाँहरू झाँक्री मार्फत जुन धामी झाँक्रीको रूपमा पनि लिइन्छ, बिरामी पर्दा पनि उहाँहरूले केही न केही ती बिरामीहरूलाई थोरै सान्त्वना दिनको लागि पनि उहाँहरूले हाम्रा दुर्गम ठाउँमा बसेका आमा बुवाहरूलाई पनि उहाँहरूले केही निको पारेको अवस्था छ। र यो बागलुङ बजारमा एउटा ऐतिहासिक महोत्सवमा आउने गर्दाखेरि यो झाँक्रीको छुट्टै पहिचान जस्तो छ, किनकि पञ्चेबाजा, मारुनी नाच, विविध आमासँग विभिन्न हामीले यहाँ देख्दै गर्दा यो झाँक्रीको आकर्षण बढ्दै गर्दाखेरि धेरै पत्रकार साथीहरूदेखि लिएर धेरै दर्शक महानुभावहरूले रुचाएको अवस्था छ। र यसलाई चाहिँ हामीले धोरपाटन नगरपालिकाले हामीले संरक्षण गर्ने त्यो खालको वातावरण हामीले अघिल्लो वर्षदेखि नै गरिरहेको अवस्था छ। र हामीले अझ आगामी वर्षमा उहाँहरूलाई अझै पनि त्यो खालको वातावरण चाहिँ हामीले बजेट लगायत विभिन्न उहाँहरूका युनिफर्मदेखि लिएर हरेक क्षेत्रमा उहाँहरूलाई अप्ठ्यारो परेको खण्डमा हामी सहयोग गर्छौँ भनेर उहाँहरूलाई जो हामीले यो ठाउँमा चिनाउनुपर्छ। यो त बागलुङ जिल्ला हाम्रो सदरमुकाम हो, त्यहाँ छिमेकी जिल्लाहरूका बासिन्दाहरू पनि आउनुहुन्छ, धेरै व्यवसायी साथीहरू पनि आउनुहुन्छ र प्रमुख अतिथिजीहरूलाई पनि तपाईँहरूले त्यो ठाउँमा गएर देखाउनुपर्छ भनेर उहाँहरूलाई त्यो खालको मैले सूचना गरेको थिएँ। त्यही सूचना मार्फत उहाँहरूले विजय जुन यो र्याली लाइनमा उहाँहरूले कुनै समय पनि तपाईँको टाइम नलिकन ननस्टप उहाँले यो कार्यक्रम स्थलसम्म ननस्टप रूपमा उहाँहरू आइपुग्नु भएको छ। विशेष गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि विशेष विषय रूपमा यो प्रचार प्रसारको रूपमा अगाडि बढाइदिन आग्रह गर्दछु।
मेयर साहब, मैले यसमा थोरै जोडेँ। यस अलिकति पहिलेभन्दा अलिक कम हुँदै गएको हो कि के हो? अलिक पहिले 58 59को अवस्थालाई हेर्दा अलिक कम हुँदै हुँदै गयो जस्तो देखिन्छ नि।
त्यसो भए धोरपाटन नगरपालिकाको हो त्यस्तो कम भन्ने छैन, तर के भने अलिअलि लोप हुन लागेको अवस्था थियो। तर के भने माथिल्लो व्यक्ति जुन बजार सहरी क्षेत्रमा हुँदैन, किनकि दुर्गम गाउँ बस्तीमा जस्तै अहिले 6 नम्बरमा उहाँहरू 5जना आउनु भएको छ, त्यहाँ कम्तीमा 15जना झाँक्रीहरू हुनुहुन्छ। तर के भने हाम्रो गाडीको सिट क्षमता पनि हेरेर त्यसलाई अलिक बढीलाई अलिकति व्यवस्थापन गर्न पनि अलिकति गाह्रो पर्ने स्थिति भएको कारणले हामीले उहाँहरूलाई छनौट गरेर अलिकति उहाँहरूको अलिकति कला गला पनि अलिकति राम्रो भएको कारणले प्रदर्शन पनि राम्रो गर्नुहुन्छ भनेर उहाँहरूलाई अलिकति छनौटको रूपमा हामीले 5जना लिएका छौँ। र झाँक्रीहरू केही त लोप भइरहेको छ र अहिले चाहिँ अघिल्लो वर्षदेखि अहिले चाहिँ अलिकति आफ्नो संस्कार संस्कृति र पहिचान झल्काउनको लागि र नबेच्नको लागि धोरपाटन नगरपालिकाले उहाँहरूलाई केही राहत स्वरूप हामीले व्यवस्थापन गरेको अवस्था छ।
हो, झाँक्री नाच एउटा संस्कृति हो, पहिचान हो र परम्परा हो। तर यसभित्रको केही अन्धविश्वास भने जरुर हटाइनुपर्छ। अन्धविश्वास रहितको झाँक्री नाचले मात्र संस्कृति र मानिसको सेवा गर्नेछ। जय झाँक्री नाच।